राष्ट्रपतिको कदमले गर्दाखेरि कानुन प्रयोगमा ढिला सुस्ती भयो, सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्ति गर्न ढिलो भयो, संविधान बमोजिमका जनताले पाउने अधिकार प्राप्त गर्न ढिला भयो भन्ने कुरा प्रष्ट खुलेर आउँछ। त्यसकारणले हिजोका परम्परागत शक्तिसँग मिलेर हामी कार्य गर्ने कि अब जनताको दुई तिहाईको मतले संसदमा पास हुन सक्ने स्थिति रहेको हुँदाखेरि त्यो पास हुने स्थितिलाई आकलन गरेर पास गर्ने भन्ने कुरा त राष्ट्रपतिको भूमिका निर्भर गर्छ। त्यसैले जनताले के प्रश्न हुन्छन् भने अब राजनैतिक नियुक्ति गर्नका लागि राष्ट्रपति कार्यालय पनि सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश र न्यायाधीशलाई नियुक्ति गर्न र राजनीतिक भागबण्डा गर्नका लागि सर्वोच्च अदालतका प्रधान न्यायाधीश सहितका नियुक्तिको लागि चाहिँ राष्ट्रपति कतिको जिम्मेवार हुनुहुन्छ त? उहाँ राजनीतिक भागबण्डालाई नै सक्रिय गराउन चाहनुहुन्छ कि या भोलि स्वतः पास हुने विधेयकलाई म अध्यादेश पारित गरेर पठाउँछु भनेर भन्नुहुन्छ भन्ने नेपाली जनताले बुझ्दछन्। त्यसैले नेपाली जनताको लागि पनि एउटा परीक्षाको घडी हो। नेपाली जनतालाई जानकारीको लागि आवश्यक के हुन्छ भने राष्ट्रपतिको कदम हिजोका राजनीतिकरणमा सक्रिय भएर लाग्छन् कि राष्ट्रपतिको कदम अब सुशासनबाट राजनीतिक मुक्त एउटा समाजलाई लाग्छ भन्ने कुरा गर्नुपर्छ। अर्को कुरा मैले पनि के गर्न सकेँ भने हिजो काङ्ग्रेस एमाले माओवादीबाट त्यो भागबण्डाबाट नियुक्ति हुँदा रासपाले पनि आफ्ना कार्यकर्ता नियुक्ति गर्छ भन्ने कुरा फेरि प्रश्न उठ्न सक्छ। यसमा म के निवेदन गरौँ भने हिजो काङ्ग्रेसले भनेको, एमाले भनेको, माओवादीले भनेको हामीले स्मरण गरौँ। उनीहरूले के भन्यो भने रासपाका कुनै कार्यकर्ता छैनन्, कुनै सङ्गठन छैन भनेर भनियो भने चुनावको बेलामा जब उनीहरूको कार्यकर्ता पनि छैन, उनीहरूको सङ्गठन पनि छैन भने के हो भन्दा सिङ्गो देशका सबै नागरिक नागरिक हुन्, त्यहाँ आफ्नो भागबण्डाबाट नियुक्ति गर्नुपर्ने अवस्थै छैन। त्यो त मैले भनेको कुरा होइन, काङ्ग्रेसले एमाले र माओवादीले भनेको कुरा हो। रासपाको कुनै सङ्गठनै छैन र त्यहाँ कार्यकर्ता नभएको पार्टीले कसो चुनाव जित्छ भन्थ्यो नि त हिजो। भन्दै गर्दाखेरि उनीहरूले के पुष्टि गर्यो भने रासपासँग कार्यकर्ता पनि छैन, कार्यकर्ता छैन भने उनीहरूले कार्यकर्ता नियुक्ति गर्नु अवस्थै छैन। अब हेर्नुहोस्, न राजनीतिक नियुक्तिमा कार्यकर्ता नियुक्ति गर्नु पर्यो, न न्यायालयमा नियुक्ति गर्नु पर्यो भन्दाखेरि अब नियुक्ति हुने मान्छे को हुन् त भन्दा निष्पक्ष नेपाली जनता हुन् नि त। त्यसैले नेपाली जनता प्रतिस्पर्धाको आधारमा योग्य भएका व्यक्ति नियुक्ति हुन्छ नभए हुँदाखेरि त्यस कारणले काङ्ग्रेस एमाले र माओवादीले गरेका हिजोका अभिव्यक्तिबाट पनि अब हुने नियुक्ति चाहिँ के हुन् भन्दाखेरि भागबण्डाबाट हुने होइनन्, नेपाली जनताबाट हुने हुन्। त्यस कारण त्यो पनि प्रश्न भइरहेको अवस्था नेपाली जनतालाई म निवेदन गर्न चाहन्छु। सदर गर्नु भएन भने पनि त्यो त कानुनमा पास हुन्छ भोलि। हेर्नुहोस्, सदर गर्नु भएन र अध्यादेश फिर्ता आयो भने के हुन्छ भन्दाखेरि त्यो ऐन चाहिँ पास हुन्छ भोलि संसदमा, किनभने संसदको अवस्था अलिक व्याख्या गरिसकेँ। संसदमा प्रतिनिधि सभा राष्ट्रिय सभामा त्यो पेश गर्दा पनि पास हुन्छ, 15 दिन पछाडि वा त्यसको 2 महिना ला 3 महिना लगाएर पास हुन्छ।
मतलब 15 दिन
अब 2 महिना 3 महिना लगाएर पास गर्दै गर्दाखेरि सरकारले के गर्न सक्छ भने सर्वोच्च अदालतका न्यायाधीश चाहिँ त्यो ऐन पास नभइकन नियुक्ति गर्ने प्रक्रिया अघि नबढाउन सक्छ। हेर्नुहोस्, उसको कुरा हो त्यो, किनभने कामु चलाएर राख्न सक्छ, हिजो कामुबाट चलेको। त्यस कारणले सरकारले यदि सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतका न्यायाधीशमा चाहिँ राजनीतिकरण हाबी नभएकोलाई समाप्त पार्न खोजेको हो र त्यो इन्टेन्सन राखेको छ भने त, त्यो मनसा राखेको छ भने त हामीले के गर्नु पर्यो भने सरकारले त्यो अध्यादेश भोलि संसदमा पेश गर्दा पास हुन्छ। पास हुने बित्तिकै के भयो भन्दाखेरि न्यायपालिकामा न्यायाधीश नियुक्ति हुने प्रक्रिया ढिला सुस्ती भए र यसको कसो कारणले भन्दा राष्ट्रपति कारणले भएको हो नि त। राष्ट्रपतिले एउटा कुरा के बुझ्नुपर्छ भने निवेदन मैले के गरेँ भने यो अध्यादेश मैले फिर्ता गरेँ भने संसदबाट पास हुन्छ हुँदैन, यदि हुँदैन भने उहाँले हस्तक्षेप गर्न विमति राख्नु भएन। तर संसदमा स्वतः पास हुने कानुनलाई चाहिँ अध्यादेशबाट ल्याउँदाखेरि तत्काल काम गर्न माग गर्दाखेरि काम गर्न अवरोध गरेको पुष्टि हुन्छ नि त। यदि त्यो अध्यादेश संसदबाट पास हुने अवस्था थिएन र संसद पास नहुने अवस्थाको अध्यादेश ल्याएको थियो भने राष्ट्रपतिको कदमलाई हामीले सही मान्नु पर्थ्यो। अन्यथा राष्ट्रपतिले फिर्ता गरे पछाडि त्यो अध्यादेशले पास भरि हुन्छ नै निश्चित छ, हुन्छ भइसके पछाडि काम गर्न सुरु गर्नुपर्ने भयो भने।